ढाड दुख्ने समस्या अर्थात् lower back pain. Lower back पेनबाट हजुरहरू समय समयमा पटक पटक गुज्रिरहनु भएकै होला। ढाड दुख्ने समस्या अर्थात् लोवर ब्याक पेनको सामान्य कारणदेखि जटिल खालका कारणहरू पनि हुने गर्दछन्। ब्याक पेन भएर मात्रै पेन किलरको भरमा दुखाइ नियन्त्रण गर्नुभन्दा यसको कारणहरू बुझेर ब्याक पेनका कारणहरूलाई हटाउनु नै दीर्घकालीन रूपमा ब्याक पेनबाट छुटकारा पाउने उपाय हो। नमस्कार, म हजुरहरूकै आयुर्वेद डाक्टर मुक्तराज लामिछाने। स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियो सामग्रीहरू लिएर हजुरहरू सामु उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ भिडियो सामग्री लिएर उपस्थित भएको छु। आजको भिडियो जानकारीमा हजुरहरूलाई हामीले लोवर ब्याक पेन अर्थात् ढाड दुख्ने समस्याका कारणहरू र यसलाई कसरी नियन्त्रण गर्ने, यसलाई कसरी कम गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। भिडियोको सुरुवात गरौँ ढाड दुख्ने कारणहरूबाट। अब हामी हजुरहरूलाई चाहिँ विभिन्न कारणहरू जसले गर्दाखेरि हाम्रो लोवर ब्याक पेन हुने गर्दछ ती कारणहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। ढाड दुख्ने कारणहरूको पहिलो कारणमा आउँछ मेकानिकल एन्ड इन्जुरी रिलेटेड कजेसहरू, जहाँ चाहिँ हाम्रो स्पाइनमा मेकानिकल प्रेसरहरू पर्ने, त्यहाँ चाहिँ इन्जुरीहरू भएर, लिगामेन्टहरूमा इन्जुरीहरू भएर अथवा स्पाइनमा केही इन्जुरीहरू भएर हुने कजेसहरूलाई हामी चाहिँ mechanical and injury related causes भनेर बुझ्ने गर्दछौँ। दोस्रो कारणहरूमा आउँछ लाइफस्टाइल रिलेटेड कारणहरू, जसमा चाहिँ हाम्रो आरामदायी जीवनहरू, धेरै हिन्डुल नगर्ने, बसिराख्ने खालको कारणहरू भयो, हाम्रो पुवर पोस्चरहरू भयो, हामी एकदम गलत तरिकाले बस्ने भयो, सँगसँगै ओबेसिटी अर्थात् मोटोपनले गर्दा पनि हामीलाई चाहिँ ब्याक पेनको समस्याहरू ल्याइरहेका हुन्छन्। यी चिजहरू, यी कारणहरू चाहिँ हाम्रो लाइफस्टाइल रिलेटेड कजेसहरू अन्तर्गत पर्ने गर्दछन्। अब हामी तेस्रो कारण मेडिकल कन्डिसनको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। विभिन्न कारणहरू हुन्छन् जुन चाहिँ मेडिकल कन्डिसनहरूले गर्दाखेरि पनि हामीलाई लोवर ब्याक पेन भइरहेको हुन्छ, जस्तो कि स्पाइनल स्टेनोसिस, ओस्टियोपोरोसिस अर्थात् हाम्रो ढाडहरूको हड्डीहरू, मेरुदण्डको हड्डीहरू खिने समस्याहरू, मेरुदण्डको हड्डीमा इन्फ्लामेसन हुने समस्याहरू, आर्थराइटिसहरू भयो। सँगसँगै कतिपय अवस्थामा हाम्रो रिफरल पेन भन्छौँ हामी, जस्तो चाहिँ हाम्रो इन्टरनल अर्ग्यानहरूको, किडनीको, युटेरसको रिफरल पेनहरूले गर्दाखेरि पनि हामीलाई ब्याक पेन भइरहेको हुन्छ। यसबाहेक इन्फेक्सनहरूले गर्दाखेरि र कतिपय अवस्थामा स्पाइनल ट्युमरहरू भयो अथवा इन्टरनल ट्युमरहरू भयो भने त्यस अवस्थामा पनि हामीलाई लोवर ब्याक पेन हुने गर्दछ। ब्याक पेनका जटिल कारणहरूलाई एक्सक्लुड गरेर सामान्य कारणहरूलाई हामीले चाहिँ विभिन्न तरिकाका, विभिन्न तहका आयुर्वेदका उपचारहरूबाट हामीले सहजै रूपमा निको बनाउन सकिन्छ। विभिन्न तहका आयुर्वेदका उपचारहरूको कुरा गर्दाखेरि पहिलो उपचारमा आउँछ सामान्य खालको तेल मालिस। विभिन्न खालका हर्ब्सहरू राखेर, विभिन्न खालका आयुर्वेदिकका जडीबुटीहरू राखेर बनाइएको जुन तेलहरूको सामान्य मालिसले, जुन मनतातो तेलले हामी सामान्य तरिकाले मालिस मात्रै गर्दाखेरि पनि त्यहाँ भएका मसल्सहरूको स्ट्रेनहरू भयो, लिगामेन्टहरूको स्ट्रेनहरू भयो, विभिन्न खालका इन्फ्लामेसनहरू भयो, तीहरू चाहिँ कम भएर लोवर ब्याक पेन चाहिँ निको हुने गर्दछ। कतिपय अवस्थामा सामान्य मसाजका तेलहरूले, हर्बल तेलहरूले मात्रै हजुरहरूको दुखाइ कम भएन, हजुरहरूको इन्फ्लामेसनको लेभल बढी छ र दुखाइ कम भएन भने त्यस अवस्थामा आयुर्वेदका औषधिहरूले पनि हजुरहरूको दुखाइ कम गर्नलाई अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। त्यसबाहेक एउटा तेस्रो नम्बरमा हामी कटिबस्तीको कुरा गर्छौँ। कटिबस्ती भनेको चाहिँ हाम्रो स्नेहन उपचारको एक प्रकारको ब्याक पेनको लागि अत्यन्त प्रभावकारी उपचार पद्धति हो। चौथो तहको जुन हाम्रो ट्रिटमेन्टको कुरा आउँछ त्यसमा हामी यदि हजुरहरूलाई एकदम सिभियर खालको पेन छ, एकदम जटिल खालको पेन छ र हजुरहरूलाई चाहिँ त्यो पेन इन्स्ट्यान्ट रिलिफ गर्नु छ भने आयुर्वेदमा एउटा कर्म आउँछ, त्यसलाई हामी विद्ध कर्म भन्छौँ। विद्ध कर्मको प्रयोग गर्दाखेरि चाहिँ हजुरहरू ब्याक पेन भइरहेको चाहिँ इन्स्ट्यान्टली कम हुने, तुरुन्तै कम हुने अत्यन्त प्रभावकारी एवं एकदमै कम खर्चिलो खालको उपचार पद्धति विद्ध कर्म हो। ब्याक पेनको बिरामीहरूलाई फिजियोथेरापी र एक्सर्साइजको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ब्याक पेन कम गर्नको लागि चाहिँ फिजियोथेरापीका एक्सर्साइजहरू र सामान्य घरेलु एक्सर्साइजहरूले हजुरहरूको ब्याक पेनलाई कम गर्छ। ढाड दुख्ने समस्याहरूलाई जटिल नबनाउनको लागि, यसबाट सहजै रूपमा निको हुनको लागि र यसबाट पर्न सक्ने जुन कम्प्लिकेसनहरू छ त्यसबाट बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ लाइफस्टाइल मोडिफिकेसन, हाम्रो चाहिँ जीवनशैली परिवर्तन हो। हाम्रो चाहिँ तौलहरू बढी भइरहेको छ भने तौलहरूलाई कम गर्ने, खानामा सुधार गर्ने, क्याल्सियमयुक्त खानेकुराहरू अधिक मात्रामा खाने, सँगसँगै हामीले चाहिँ हाम्रो पोस्चरहरूलाई चाहिँ चेन्ज गर्ने, हामी लामो समयसम्म बसिरहेको छौँ भने त्यो कामहरू छोड्ने, निहुरिएर घोप्टिएर बढी कामहरू गर्छौँ भने त्यसलाई कम गर्ने, वेट लिफ्टिङहरू बढी गर्छौँ भने त्यसलाई कम गर्ने, हाम्रो डसनाहरू चाहिँ अलिक बढी मात्रामा मोटो डसनामा सुतिरहेका छौँ भने अलिकति पातलो डसनामा सुत्ने गर्नुभयो भने हजुरहरूको ब्याक पेनलाई चाहिँ पेनहरू कम गर्नलाई पनि सजिलो हुन्छ र यसबाट हुन सक्ने कम्प्लिकेसनहरूबाट पनि हजुरहरू दीर्घकालीन रूपमा बच्न सक्नुहुनेछ। हजुरहरूले ब्याक पेनको लागि उपचार गराउन खोज्दै गर्दाखेरि ब्याक पेनको लागि हजुरहरू चाहिँ उपचार गर्न खोजिरहनु भएछ भने त्यो अवस्थामा हजुरहरूले कुनै पनि चिकित्सकलाई अथवा डाक्टरलाई भेटेर तपाईँको कजहरू के हो पत्ता लगाएर त्यो अनुसारले हजुरहरूले उपचार गर्नुभयो भने हजुरहरूलाई एकदम फाइदा हुन्छ। नत्र भने आजभोलि मार्केटमा विभिन्न खालका प्रोडक्टहरू, विभिन्न खालका तेलहरू नै आयुर्वेदिक भनेर विभिन्न खालका क्लेम गरेर हजुरहरूले त्यो औषधिहरू प्रयोग गर्दै गर्दाखेरि ती औषधिहरूको दुष्प्रभाव अथवा हजुरहरूको सही डायग्नोसिस नभएको कारणले गर्दाखेरि हजुरहरूको केस जटिल हुन सक्ने सम्भावना रहन्छ। तसर्थ हजुरहरूले एटलिस्ट कम्तीमा पनि चिकित्सकसँग परामर्शमा रहेर आफ्नो ब्याक पेनको उपचार गराउनु भयो भने हजुरहरूको लागि अत्यन्त फाइदाजनक हुन जानेछ। हजुरहरूले आजको भिडियो जानकारीबाट ब्याक पेनसँग सम्बन्धित जानकारी पाउनुभयो होला भन्ने मैले आशा गरेको छु। यस्तै जानकारीहरू प्राप्त गर्नको लागि, यस्तै जानकारीहरू, स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू, आफ्नो हेल्थसँग रिलेटेड जानकारीहरू लिनको लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।